मुना मदन जस्तो लभ स्टोरी फिल्म हो। काजी भनेको खालको छाप आउँछ नि, त्यो अनुसार छैन। समग्र नेपाललाई नै समेट्ने खालको कथावस्तु पनि छ। भिजुअल ल्याङ्ग्वेज यसको एकदमै सशक्त कडा छ। रिजाल एन्ड रिजाल प्रोडक्सनले एउटा गतिलो नेपाली सिनेमा बजारलाई दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। गृहमन्त्रीदेखि लिएर बालेन रवि लामिछानेज्यूलाई नै प्रश्न गर्छौँ, रासोपालाई पनि हामी औँला ठड्याएर प्रश्न गर्छौँ।
www.majjakotv.com रमाइलो छ।
विपिन दाई, यहाँलाई स्वागत छ।
Thank you यार।
अब अहिले पछिल्लो समय हुन्छ नि, पोस्टर मात्र आएको छ काजीको, एकदम व्यापक चर्चा छ। यो फिल्म कस्तो हो खासमा होइन, के अनुभव छ दाई काजीसँग तपाईँको?
काजी एउटा कस्तो भनेदेखि एउटा क्लासिक लभ स्टोरी फिल्म हो होइन। यसलाई ठ्याक्कै जनर वाइज भन्नुपर्दाखेरि काजी भनेको टोटल्ली काजी भन्दा अब अर्कै अर्कै इमेज आउँछ नि होइन। काजी भनेको हाम्रो पुरा हाकिम, काजी साहब, यो त्यो आउँछ नि, तर काजीको नाम अनुसारको फिल्म चाहिँ छैन क्या। मतलब कि त्यो भोलि म्याच गर्छ गर्न त भोलि हेरिसकेपछि, तर जसरी हाम्रो दिमागमा काजी भन्ने बित्तिकै एक खालको छाप आउँछ नि, त्यो अनुसार छैन। काजी भनेको विशुद्ध एउटा लभ स्टोरी फिल्म हो, एकदमै एकदमै प्रपर मुना मदन जस्तो होइन, त्यस्तो खालको लभ स्टोरी फिल्म हो, जुनमा चाहिँ केकी र गरिमाले चाहिँ एकदमै राम्रो एक्टिङ गर्नुभएको छ होइन। यसको लगभग लगभग हाम्रो मोर देन 90% सुटिङ सकिसकेको छ। अब काठमाडौँमा रहलपहल बाँचेकुचेको केही बाँकी छ, त्यो पनि हामी तुरुन्त गर्दैछौँ। अनि त्यही हो, एकदम अब मैले अर्को आशा गरेको मेरो चलचित्र हो। अब त्यसमा काजी नाम टाइटल पनि काजी, मेरो क्यारेक्टर पनि काजी, म इनएनएस भएपछि मेरो रेस्पोन्सिबिलिटी पनि धेरै हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि काजी पनि मेरो एउटा उल्लेखनीय सिनेमा हुन्छ भन्ने कुरामा चाहिँ, र अहिलेसम्मको 80 हाम्रो 90%सम्म जति काम गऱ्यौँ त्यसको अनुभवले पनि म के भन्न सक्छु भने काजी एउटा स्तरीय सिनेमा नेपाली इन्डस्ट्रीलाई दिन्छ जस्तो लाग्छ मलाई काजीले।
जस्तै यसको टिमहरूसँग कुरा हुँदा पनि हुन्छ नि, यो चाहिँ नेक्स्ट लेभल बनेको छ है, पैसा असुल फिल्म हो है भन्ने खालको कुराहरू गर्नु।
यसको भिजुअल ल्याङ्ग्वेज यसको एकदमै सशक्त कडा छ है। यसको भिजुअल्ली तपाईँ काजी एकदमै स्ट्रङ छ भिजुअल्ली। अनि त्यसमाथि अब कथा पनि कस्तो छ भन्नुहुन्छ भन्दा कथा पनि हाम्रो चाहिँ समग्र नेपाललाई नै समेट्ने खालको कथावस्तु पनि छ। त्यो कारणले पनि म चाहिँ आशा गर्न सक्छु कि Kaji also will be one of the hit cinema, अथवादेखि एउटा दर्शकहरूले मन पराइदिनु हुने सिनेमा बन्छ भन्ने कुरामा मलाई चाहिँ एकदमै धेरै आशा छ।
यो व्यापारका हिसाबले कस्तो होला काजी भन्ने फिल्म, किनभने यसको मेकरहरू धेरै वर्ष अगाडिदेखि लागि पर्नु भएको छ क्या।
होइन, यस्तो हो क्या, यो हो कि यो चाहिँ कस्तो भनेदेखि उनको स्वेटरमा पनि अथवादेखि मलाई चाहिँ मेकिङ वाइज अथवा व्यापार वाइज चाहिँ उनको स्वेटर एउटा फिल्म त क्लासको बनेको छ र राम्रो बनेको छ, तर व्यापार वाइज चाहिँ यस्तो फिल्महरू चाहिँ डार्क फिल्महरू छ, चल्दैन भन्ने खालको कुरा त पहिले गरेको हो, मैले सुनिरहेको हो र दर्शकहरूले पनि भन्नुभएको हो। तर अब त्यो कुरा गलत साबित भयो होइन। उनको स्वेटरले चाहिँ तपाईँको क्रिटिकल्ली पनि उत्तिकै एक्लेम भयो र दर्शकहरूले पनि उत्तिकै एक्लेम गर्नुभयो, पैसा पनि कमर्सियल्ली पनि राम्रो भयो। मैले काजीबाट त्यही अपेक्षा गरेको छु।
अब रिजाल ब्रदर्ससँग काम गर्दा तपाईँको अनुभव कस्तो भयो त?
रिजाल ब्रदर्स भनेको त अब एकदमै रिजाल ब्रदर्स एकदमै राम र लक्ष्मण नै एकदमै कस्तो छन् भनेदेखि म यहाँनिर भन्नलाई शब्द खोज्दैछु क्या, एउटा के खतरा शब्द दामी, त्यो मैले भेटेकै छुइनँ त्यो शब्द होइन, अथवा त्यस्तो छन् भनेको रामप्रसाद रिजाल होइन, एउटा प्रोड्युसर वाइज नेपाली सिनेमालाई चाहिराख्ने प्रोड्युसर हो होइन। कहिले त्यो प्रोड्युसर हराउनु हुँदैन र हराउँदैनन् पनि होला। उनी नेपाली सिनेमालाई त्यति माया गर्छन्, अहिले अब निर्माता सङ्घको कोषाध्यक्ष पनि हुन्छन् होइन। अनि लक्ष्मण पनि सिनेमालाई यति लागि पर्ने, यति माया गर्ने मान्छे हो कि ऊ सिनेमा भन्दा उसले अरू केही पनि जानेको छैन र सिनेमाभन्दा अरू उसले केही गर्दा नि गर्दैन र उसले कोसिस गर्न कहिले पनि छोड्दैन, कहिले हार मान्दैन क्या यो मान्छे, त्यति रहेछ। मैले लक्ष्मणसँग काम गर्दाखेरि सिकेको कुरा चाहिँ मैले त्यो लाग्यो है। र एउटा चाहिँ म एउटा खुलेर एउटा गर्व साथ भन्न सक्छु, काजी भन्ने सिनेमा चाहिँ एउटा स्तरीय नेपाली सिनेमा, नेपाली इन्डस्ट्रीलाई एउटा स्तरीय सिनेमा चाहिँ दिनेछ लक्ष्मण रिजालले अथवा आरएनआर प्रोडक्सनले, रिजाल एन्ड रिजाल प्रोडक्सनले एउटा गतिलो नेपाली सिनेमा बजारलाई दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब केकीजीको नि अभिनयको धेरै चर्चा हुन्छ, तपाईँको नआउने कुरै भएन, दुईजना एकसाथ आउँदा हुन्छ नि के होला स्क्रिनमा आगो बल्ला के होला?
होइन, एकदमै एकदमै आगो बल्ला भन्नाले अब आगो सलाइ गरेर पेट्रोल सेट्रोल छर्क्यो भने त बल्ला होइन, तर अब त्यसरी चाहिँ आगो बल्दैन होइन। अनि तर अब के केले यस्तो हुँदो रहेछ, सहज हुन्छ क्या। जो को एक्टर अलिक प्रोफेसनल छ, जो अलरेडी मैले चाहिँ काम गरिसकेको छु केकीसँग होइन, प्रसाद टूमा पनि हामीले काम गरिसकेको, अनि त्यो कारणले गर्दा पनि एकपल्ट काम गरिसकेको अलिकति नजिक भइराखेको एक्टरहरूसँग काम गर्दाखेरि मजा आउँछ क्या होइन। अथवा त्यो हाम्रो भाषा अलरेडी बुझिसकिएको हुन्छ नि त। अनि एक्टिङ भनेको चाहिँ मलाई जहिले पनि गिभ एन्ड टेक हो जस्तो लाग्छ क्या को एक्टरहरूको। मैले तपाईँलाई काउन्टर दिन्छु अनि तपाईँले मलाई जवाफ दिनुहुन्छ, तपाईँको जवाफमा मलाई रिस उठ्छ, मेरो जवाफमा तपाईँलाई रिस उठ्छ, अनि एक्टिङ हुन्छ नि त। अथवा म मात्रै बोलेर एउटा पात्र मात्रै बोलेर कहिले एक्टिङ हुँदैन। त्यसैले गर्दाखेरि केकीजीलेको र गरिमाको लगायत अरू पनि सम्पूर्ण कति धेरै धेरै कलाकार, कति दिग्गज दिग्गज कलाकारहरू हुनुहुन्छ होइन। त्यसमा एकदमै अब प्रकाश दाई, प्रकाश घिमिरे दाईदेखि लिएर मुकुन्द दाईदेखि लिएर अनेक अनेक धेरै धेरै चाहिँ रिनाउन एकदमै एक्टरहरू हुनुहुन्छ। सबैले एकदमै राम्रो काम गर्नुभएको छ। म चाहिँ एकदम कामना गर्छु, आशा एकदमै गर्छु। अझै पनि सुटिङ हुन केही बाँकी छ, एकदमै विशेष विशेष सिनहरू सुटिङ हुन बाँकी छ क्या। त्यो चाहिँ हाम्रो केही समय अथवा हाम्रो एक्टरहरूको समय के के सब हरेक कुरा मिल्नु पऱ्यो नि त। अनि त्यसले गर्दा सुटिङ अलिकति हामी यही एक दुई चार दिनमा सक्छौँ होइन। यही प्लानै गर्दैछौँ, आज पनि यो प्लान भएको थियो, चाँडै सक्छौँ र चाँडै हाम्रो चाहिँ एउटा रिलिज डेट निक्लिन्छ र एउटा चाहिँ अर्को एउटा मेरो एउटा अर्को एउटा राम्रो फिल्म थपिन्छ, मेरो क्यारेक्टर एउटा काजी भन्ने क्यारेक्टर जन्मिन्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त, आश्वस्त अनि के भन्छ त्यसलाई एकदमै आशा सबै गरिराखेको छु। मैले त्यसलाई चाहिँ अपेक्षा पनि गरेको छु।
अन्तिममा जाँदा जाँदै एउटा क्वेसन सोद्धा ठिकै हुन्छ होला दाइ, जस्तै हुन्छ नि होली खेल्न पनि तपाईँ रवि दाईसँगै हुनुहुन्थ्यो होइन, एकदम नजिक हुनुहुन्छ रवि दाईसँग। अहिले रवि दाईहरूको सरकार छ, कस्तो लागिरहेछ उहाँहरूको काम?
अहिले त अब कस्तो भनेदेखि अब सुरुमै केही भन्न मिल्दैन, उहाँहरूको कामको चाहिँ अहिले नै भन्न र भनिहाल्ने अवस्था अहिले भर्खरै सरकार बनेको चाहिँ धेरै दिन पनि भइसकेको छैन होइन, महिना दिन भइसकेको छैन होइन। महिना दिन पनि नभइकन चाहिँ हामीले सरकारले कस्तो गर्यो अथवा त्यसको रिभ्यू गर्ने बेला भएको छैन जस्तो लाग्छ होइन। केही समय अथवादेखि 2-3 महिना 100 दिन कुरौँ, 100 दिनपछि मलाई सोध्नुहोस् अनि म ड्याङ्गै भन्छु कि तपाईँलाई सरकारले राम्रो गरिरहेछ कि छैन भन्ने कुरा तपाईँलाई 100 दिनपछि मलाई सोध्नुभयो भनेदेखि म डाइरेक्ट भन्न सक्छु।
आशा त छ नि।
आशा त मलाई मैले पहिलेदेखि नै भनिरहेको, आशा भरै चाहिँ एकदमै हामी पनि प्रेरित अरूलाई शुद्ध गरेका हौँ होइन। एकदमै हामी नयाँ आउनुपर्छ अथवादेखि नयाँले चाहिँ आउनुपर्छ भन्ने हामीले सुरुदेखि बोल्दै आएको कुराहरू पनि हो। र नराम्रो काम गर्यो भनेदेखि चाहिँ हामी चाहिँ अन्धभक्त पनि होइनौँ। रासोपालाई पनि हामी औँला ठड्याएर प्रश्न गर्छौँ। हामी बालेन प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न गर्छौँ, सभापति रवि लामिछानेज्यूलाई पनि प्रश्न गर्छौँ। हामी सम्पूर्ण चाहिँ गृहमन्त्रीदेखि लिएर रासोपा अथवा जस पार्टीलाई हामी एकदमै उत्तरदायी हुनुहोस्, हाम्रो प्रश्नको उत्तर दिनुहोस् भनेर हामी खोज्छौँ। किनभनेदेखि हामीले तपाईँहरूलाई जिताएका छौँ, तपाईँहरूलाई पठाएका छौँ। अब तपाईँहरूको काम चाहिँ भएन है भन्नलाई हामीलाई कुनै ऊ छैन, आइतबार छैन।
हस्, धन्यवाद दाई।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।